एक्सन चलचित्र हँसिया निर्देशन गरेर चर्चामा आएका निर्देशक मिलन साम्सको दोस्रो चलचित्र वीर विक्रमको एक भव्य समारोहबीच नयाँ गीत रिलिज गरिएको छ।
Ready, 3, 2, 1, go. र गीत सङ्गीतको चर्चा र लोकप्रियता बढिसकेका छ। साह्रै साह्रै सर्वाधिक चर्चामा रहेको र रुचाइएको यो गीत।
रिलिज गरिएको उक्त गीतलाई ताराप्रकाश लिम्बूले संगीत तथा स्वर दिएका छन् भने उनलाई स्वरमा प्रविशा अधिकारीले साथ दिएकी छन्।
मलाई धेरै बोल्न आउँदैन, जे होस् मेहनत गरेको छु, राम्रो बनेको छ, यहाँले सुन्नुहुनेछ, पक्कै पनि मन पराउनुहुनेछ जस्तो लाग्छ मलाई। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै वीर विक्रम मुभीलाई, एन्टायर टिमलाई सफलताको, सोचेको भन्दा चाहेको भन्दा धेरै सफल बनोस्, शुभकामना दिँदै म बिदा हुन चाहन्छु। Thank you, thank you so much.
उक्त समारोहमा चलचित्रका कलाकार तथा निर्देशकलाई पत्रकारहरूले आफ्ना प्रश्नहरू राखेका थिए। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले चलचित्रलाई शुभकामना मन्तव्य दिएका थिए।
राम्रो बनाउने क्रममा पर्दामा राम्रो देखिने कुराहरू सायद
कार्यक्रममा चलचित्रकर्मी तथा पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो।
मेरो शुभकामना वीर विक्रमको सम्पूर्ण टिमलाई, विशेष गरी आज सङ्गीत लन्च भएको दिन गायक गायिका, यसका सङ्गीतकार र सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु।
किसिमको प्रेसर कहाँनिर आइपुग्छ भनेदेखि त्यहीँबाट स्क्रिन प्लेबाटै हो। जो राइटरले लेख्नुहुन्छ कन्सेप्ट उहाँको दिमागमा, अझ म पक्का पक्की भएँ भने हिसाबले हेर्नुहुन्छ भने उहाँले मलाई सायद कपीको पानामा त्यो देख्नुहुन्छ होला। कतिपय कुराहरू त्यो भइरहेको छ। मैले पछिल्लो समय जति स्क्रिप्टहरू पढ्दाखेरि पनि, तर म जे गर्नु चाहन्छु अथवा जे गर्नु मेरो इच्छा छ अथवा म जे गर्नु सम्भावना छ, पक्कै पनि त्यो मैले भेट खाएको चाहिँ छैन होला है, त्यो देखिन्छ। तर अब मैले आफूले गर्ने कोसिस मात्रै हो, त्यो जति गर्छु भनेको तपाईँहरूले जति देख्नुहुन्छ त्योभन्दा परको काम गर्नु सकिरहेको छैन होला, त्यो मेरो आफ्नो कमजोरी हो।
चुनौतीहरू भन्दा पनि मलाई स्क्रिप्टमा दिएको क्यारेक्टर, मलाई डिरेक्टरले मलाई जुन हिसाबले मलाई क्यारेक्टर दिनुभएको छ म त्यो हिसाबले चाहिँ काम गर्छु। कहिलेकाहीँ मेरो गुरु हुनुहुन्छ दया दाई, अनि त्यो हिसाबले पनि एउटा त लोभ थियो दया दाईसँग सँगै स्क्रिनमा देखिने, अनि कहिलेकाहीँ चाहिँ त्यो मानिरहेको भएर नर्मल लाइफमा पनि म दाई भनेर मानिरहेको हुन्छु तिनजनालाई नै। अर्पण दाईलाई गाली गर्नुपर्ने सिन थियो, मैले गाली गर्नै सकिरहेको थिएन होइन। त्यही हो, सानो सानो हो त्यो चुनौतीहरू भने, त्यसलाई चाहिँ म राम्रै हिसाबले लिन्छु।
मुभीमा मात्र होइन, एउटा बाहिर पनि एउटा हाम्रो दाजुभाइको नाता छ जुन त्यो अब तपाईँहरूले देखिरहनु पनि भयो होला। सेकेन्ड थिङ, अब जुन तपाईँले हँसियामा देख्नुभएको थियो एउटा नेगेटिभ क्यारेक्टर दिलीपको, सो यसमा चाहिँ तपाईँले कम्प्लिटली अपोजिट पाउनुहुन्छ, किनकि यसमा मैले नेगेटिभ क्यारेक्टर गरेको छैन, यसमा चाहिँ एउटा पोजिटिभ क्यारेक्टर छ र त्यही अनुसार उहाँले एउटा पोर्ट्रे गर्नुभएको छ। अनि उहाँले मलाई फर्स्ट टाइम स्क्रिप्ट सुनाउनु भएको थियो, सरले why don't we give a shot भन्दाखेरि चाहिँ ल let's give a shot भन्दाखेरि चाहिँ त्यही कुरामा चाहिँ म फेरि दोहोरिएको। Thank you very much.
क्यारेक्टरमा फिट हो। पहिलो कुरा म हरेक कुरालाई नयाँ तरिकाले प्रेजेन्ट गर्न रुचाउने मान्छे। भिलेन भन्नु बित्तिकै यत्रो झाप्पे कपाल, मोटो हुनुपर्ने होइन, हेर्दा पनि घिनलाग्दो, त्यो परिपाटीलाई चाहिँ ह्यान्डसम पनि भिलेन हुन सक्छ भन्ने चिजलाई मैले तोड्या हो, त्यति मात्रै हो। सम्बन्धले काम मैले जब हँस्यामा लिँदाखेरि मैले फोटो हेरेर लिएको मान्छे हो। जब काम गर्दै गयो, मलाई काम चित्तै बुझ्दै गयो, सम्बन्ध सुमधुर हुँदै गयो, एउटा हाम्रो दाजु र भाइको जस्तो। त्यो बेलामा जुन बेला मैले हँस्यामा लिएको थिएँ, हँस्या लिँदाखेरि चाहिँ फोटो हेरेर लिएको मान्छे हो मैले।
A complete bundle of art, information and entertainment. NKTV.